हेलो साथीहरू, स्वागत छ फेरि पनि मगानीको नेक्स्ट भ्लगमा। म चाहिँ आज फेरि तपाईँहरूसँग कसरी जोडिन आएँ भन्दा धेरै दिन बादमा चाहिँ अलिकति म बिसन्चो भएको कारणले गर्दा अलिकति काम पनि थियो, त्यो भएर चाहिँ मेरो भ्लगिङहरू पनि आएको थिएन हो, लाइभहरू पनि बस्नु पाएको थिइनँ। तर आज चाहिँ धेरै दिन भ्लगिङ गर्दैछु र म चाहिँ अहिले कहाँ जाँदैछु यस्तो रेडी सेडी भएर भन्दाखेरि नि बारी बारी हिँड्दैछु भने चाहिँ म चाहिँ आज फेरि आमालाई लिएर हस्पिटल जाँदैछु। आज आमाको डक्टरको अपोइन्टमेन्ट छ, अन्त त्यो पनि 51 छ अरे नम्बरमा। अनि फेरि आज मेरो भदैको बर्थडे पनि छ, सब भदैको बर्थडेमा पनि जानेछु र म तपाईँहरूलाई देखाउँछु मेरो भदैको बर्थडे चाहिँ कसरी सेलिब्रेट गर्छ हामी भनेर। हामी फ्यामिली गेट टुगेदर पनि हुने। र म चाहिँ अहिले यहाँ आइपुगिसकेको छु र तपाईँहरूलाई अपडेट दिनेछु मेरो भदैको बर्थडेमा के के भयो भनेर। यो फुल चाहिँ उसले चाहिँ कसलाई दिने अरे? वाङ दिदीलाई कि आरब दादालाई दिने भनेको होइन बर्थडे गिफ्ट?
अब वाङ्गो दिदीलाई दिन्छु।
ए त्यो चाहिँ आरब दादालाई ल्याएको थियो कि उसको माइन्ड चेन्ज अब दिदी चाहिँ दिँदैछ अरे हो।
यहाँ गोजीमा हाल्दा।
पुरा गरम छ साथीहरू, यहाँ चाहिँ आइसकेको छु गरम भएर। साथी हो, चाहिँ गर्नु आँटेको के हो, म चाहिँ आमाले डक्टर देखाउनु आएको, यहाँ बसिरहेको छु लाइनमा अहिलेदेखि होइन, 11 बजीदेखि बसेको 2 घन्टा बसिसक्यो। आमा 1 घन्टा हाल्नु भएको छ, म चाहिँ बाहिर बसेको छु। अझसम्म नाम पनि बोलाएको छैन। यहाँ भिड छ, आन्टीहरू पनि बसिरहनु भएको छ हो। म चाहिँ यहाँ बाहिर बसेको छु, बाहिर बसिरहेको छु, अल्छीहरू गर्नु आँटेको। डक्टरहरू चाहिँ अपोइन्टमेन्ट लिएको र पनि 51 नभएर चाहिँ ढिलो लाइनमा ढिलो आइरहेछ, लामै ढिलो आइरहेछ। बाहिर फेरि यस्तो जामजाम परेछ, डोनेसनको क्यान्सर पेसेन्टको लागि हो। कपडाहरू आउँछ त्यो डरसरी भइरहेछ। यो चाहिँ हाम्रो कालिम्पोङ बजार हो। फाइनली म चाहिँ अब निस्किसकेको छु आमा डक्टर देखाएर। र अब हामी चाहिँ फेरि मेरो आज भदैको बर्थडे छ, म त्यहाँ जान आँटेको, आमा चाहिँ त्यहाँनिर डक्टर मसाला हाल्नुहुँदैछ। फाइनली अब साथी हामी चाहिँ भर्खर आमा बहिनी चाहिँ आउँदैछ, म चाहिँ जाँदैछु हो। अलिकति शीतल भएर अरू चाहिँ काम केही पनि छैन, खाना खाएर खाएर मैले खाएको खाएको चाहिँ थुक्पा खाएको थियो। भ्लग गर्नु चाहिँ सकिनँ, कस्तो भोक लागेको थियो कि हतपत खाइसकेपछि साह्रै प्लेट देख्दा पो ए भ्लग गर्नु पऱ्यो भनेर दिदी आयो हो। ए छिरेँ, जेपबाट छिरेको झन्डै छिरेँ म चाहिँ। आमा चाहिँ हेर्नु सक्दैन, तर म चाहिँ सुगर पेसेन्ट भएर आमा चाहिँ म साकुर डक्टर देखाएर ल्याएको। अहिले चाहिँ अलिक शीतल शीतल हावा आइरहेको छ। अहिले चाहिँ म हिँड्दैछु यहाँ गल्ली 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 हिँड्दैछु, बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछ ऊ। अब उसको चाहिँ लक्ष्मी स्टोरमा छ अरे, काम छ अरे, म त जाँदैछु। को कोलाई चाहिएको छ त्यो नाइटीहरू चाहिँ लक्ष्मी स्टोर। के छ, के किन्दैछ? मोमो, आफू मोमो थुक्पा खाएर चाहिँ टुथपिक चाहिँ आमालाई दिँदैछ। चाहिन्छ बोकिराख्नु नि, त्यो काम लाग्छ। अब घर जानुपर्छ। र साथी हो, हामी चाहिँ फाइनली घर आइसकेका छौँ। म चाहिँ अहिले आमाको घरमा छु, यहाँ देख्न सक्नुहुन्छ। र म चाहिँ अब एकछिन बहिनीकोमा जाने भनेको, आज चाहिँ माइतमै भुलिदिइरहेको, बजारबाट आएर चाहिँ अन्त आमालाई चाहिँ घरमा राखेर हो, किन आमाको दबाईहरू छ नि त। म चाहिँ बहिनीकोमा गएर एकछिन चिया खाएर आएर फेरि भदैकोमा जानुपर्ने छ। भदैको बर्थडेमा गएर हो, अब केक सेक खाएर हो। अन्त अघि मैले टेलरलाई यस्तो अरे, छिटो मेरो नयाँ प्यान्ट सिलाउनु दिएको थिएँ नि त, छिटो गरिदिनु नि, मेरो भदैको बर्थडेमा जानुपर्ने छ, त्यत्रो बिहानखेरि दिएको भनेको थिएँ कि के गर्थ्यो बर्थडेमा गएर पनि किन हतारेको अरे, मासु भात खानु परेन भन्दै थियो कि, हाँस्दै थियो। उनीहरू त मुस्लिम रहेछ, मासु भात सुँगुरहरू खान्छै खाँदैन हो। मैले चाहिँ भनिदिएँ। म चाहिँ झर्दैछु साथी हो, बजारमा यस्तो गरम थियो, यस्तो फेरि प्याक कि प्राइभेट हस्पिटल यस्तो घिनलाग्दो हुन्छ, पैसा त यस्तो बिना लिन्छ हो, तर त्यहाँनिर पेसेन्टहरूलाई बस्ने एउटा चेयरको पनि इन्तजाम थिएन, हरेस भएर। अन्त म चाहिँ अब एकछिन चिया सिया खाएर चाहिँ फेरि भदैको बर्थडेमा जाने हो। तपाईँहरूलाई देखाउनेछु मेरो भदैको बर्थडे हामी सेलिब्रेसन कसरी गर्छौँ भनेर, हेर्दै गर्नुहोस् होला। साथी अब चाहिँ हामी भदैको बर्थडे खान जान आँटेको, हामी जाँदैछौँ। यहाँ अगाडि कुकुर भुक्दैछ हाम्रो ग्याङ देखेर। यहाँ चाहिँ हाम्रो ग्याङहरू जाँदैछ अगाडि अगाडि हो। कुकुर झम्टेको हेर्नु, ग्याङ देखेर होला है। आयान आमामा हेर ऊ यो बहिनीले पनि फुल त मजाको लगाएको छ। अँ लाँदो रहेछ हौ। लु हाम्रो चाहिँ मेकअप पनि यतिको भइसकेको छ। गयो माया चाहिँ लु हामी चाहिँ मकै र काँक्राको बारी बिचबाट हिँड्दैछौँ। ओके बडी, ओके ओके, मकैहरू तान्नै भन्दैछ बडीले। यो चाहिँ ग्ल्याडियस फुल पनि हुँदो रहेछ।
के भन्दैछ?
मकैहरू तान्नै भन्दैछ। ऊ काँक्रा पनि फलिरहेको रहेछ बडीको। ग्ल्याडियस फुल पनि ऊ तल फुलिरहेको रहेछ। किन बडी बल्बको लागि मात्रै रोपेको हो क्या योपालि ग्ल्याडियस त? अब यहाँबाट पनि बडी हामी चाहिँ बारीको कान्ला कान्ला गाउँ बस्तीको बाटो यस्तै छ। हामी चाहिँ हिँड्दैछौँ। कहाँ गयो दुईजना चाहिँ? यताहरू यस्तो छ, यताहरू यस्तो छ। हामीलाई देखेर कुकुरले पनि पुग्दैछौँ। हामी चाहिँ आइपुगेको छौँ। के गर्छौ भैयाहरूले चाहिँ फेरि क्या गर्दैछौ भैयाहरूले? यहाँ चाहिँ हाम्रो महारानी बसिरहनु भएको छ। सबजना काम गर्ने, म चाहिँ खाने।
क्याप्सुल छ नि त।
कसमा चाहिँ के के हाल्छ?
यो के भन्छ त्यो कचिमर दिदी उयो न उयोनिर
कचिमर्ची बडी र बहिनी चाहिँ धमाधम खाना पकाउँदैछ। म चाहिँ भ्लगिङ गर्दै बसिरहेको छु। अब ठुलो दिदी भए पनि म चाहिँ बसिरहेको छ धमाधम।
छिट्टो पाकेको है। यो मासु हो। त्यो त पुरा खर्रेर हालेको किन तास्दैन होला?
हाम्रो कुकहरू
तास्दैन त्यो त। यसले सिनेमेटिक बनाउँदैछ। गाडी घर त मैले अलिकति यस्तो पारेको।
यहाँ हेर न, नानीकै मात्रै हलचल, नानीकै मात्रै। के चाहिँ के भन्छ यसलाई चाहिँ?
के भन्छ?
के अरे? ए पार्टी बपर, ए पपर पपर, पार्टी पपर रहेछ। ल जाकर लौ।
तिमी काट्छौ कि यस्तो गर्छौ नि?
ओइ टाउको भरि मेरो। You dear Rara, happy birthday to you. अर्को बर्थडेमा त पुरा हिउँको पऱ्यो त हौ। क्यान्डल बाल्नु भुलेर फेरि ह्याप्पी, ल फेरि भाइ फुक, फेरि ह्याप्पी बर्थडे भन्छ। ल ह्याप्पी बर्थडे आरव। अब तिम्रो निस्कियो अब त्यहाँ भाइ बस्छ अरे। यहाँ चाहिँ हाम्रो सानो आमा, उहाँको नाति। यहाँको ऊ लो भाइले लगाइसक्यो दाजुलाई। लो भाइले thank you पनि भन्दैन त अन्त।
आमाले खुवाउँदा
लो आएर भाइ त नताकबाट डोरेमनको काट्यो त केक सबै। म चाहिँ अब केक चाहिँ काटेर सकिसक्यो। यहाँनिर सबैजना चलक्क बनाएको भन्दाखेरि म चाहिँ यहाँ बसिरहेको छु हो। थाकेर अट्टु भइरहेको छु नि त। म चाहिँ बसिरहेको छु, सबैजना चाहिँ रमाइलो रमाइलो हुँदैछ। ए कपाल मिलाउँछ अरे, नाच्छु भनेको के भएको यो? माथि पल्लारी म त ढले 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 ढले, म त ढले ढले, म त ढले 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 ढले, म त ढले ढले
ढले ढले ढले।
तिम्रै भएर जिउने के भइहाल्छ गीत गर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ। जित्यो मायाले पहिले नम्बरमा, अरे पहिले नम्बरमा यो कति साँचो छ, अरे मजा छ गोर्की खुकुरी गोर्की खुकुरी यो खुकुरी। लौरे कम्मर मन जित्यो मायाले पहिले नम्बरमा, मन जित्यो मायाले, मन जित्यो मायाले पहिले नम्बरमा।
दामी भइरहेको थियो है, इन्जोय भइरहेको छ है।
इन्जोय भइरहेको छ। मेरो भर्दैको यसको छोराको यो काका पऱ्यो के भने कराई
को
बडा
Like, comment and subscribe गर्नुहोस् ल मेरो दिदी र मेरो नानीले।
दिदीको च्यानल यो मायाले पहिलो नम्बरमा के भएको गीत त जा। अब यो हर्क नाच्न आँटेको छ मेरो भाइ। अब यहाँनिर चाहिँ भयो ल, कस्तो भएछ भनिदिनु, मजा आइरहेको छ।
एकदमै मजा आइरहेको छ आज दिदीको युट्युबमा मजा आइया।
ह्यान्डसम भएको अरे भाउजूले फेरि ठटाउँदैछ हो, ह्यान्डसम भएको अरे उसो।
कहाँ छ है सवाल?
बलियो केटो ए गयो गयो हर्क ए बाइसेप तेरो बलियो इमान्दारी केटोलाई जमाना दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, आहा
दिदीको मगनी भइसक्यो।
मेरै पालो छ,
यसपालि हिउँदो महिनामा
बिहे नगरी बाँच्दैन भएको
कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। यसपालि हिउँदो
महिनामा बिहे नगरी बाँच्दैन
कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा।
ए रोटैमा आहाई कालो छ। स्पिकर अन छ, कालो छ, स्पिकर अन छ, के हो मेरै पालो, आहा के हो मेरै पालो छ।
राजाको हात्ती मैसित
अन रहेछ। अब
राजाको हात्ती मैसित
हर गीत आयो, हर गीत, हर गीत, हर गीत। लौ हर्क नाच्यो नाच्यो। हावामा हेर मायाको बाकामा मेरो नाम लेखिसकेका छु, मनको डाँडा र पाखामा हेर सिरसिरे हावामा लेखिसकेका छु, सिरसिरे हावामा मेरो मायाको बाकामा तिम्रो नाम लेखिसकेका छु, मनको डाँडा र पाखामा। आइस हर्क गयो, हर्क गयो।
एउटा
सपना छ तिम्रै भएर जिउने
एउटा
सपना छ
तिम्रै
जिउने पर्ने चाह छैन गुमाउने डर छ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
मुनि निकाल्नु न यसरी हौ खुट्टा।
अर्को खुसी हुन्छ मन बोली सुने मात्र पुग्छ, खुसी हुन्छ मन बोली सुने मात्र पुग्छ, ले भरिन्छ खै कस्तो कस्तो आवाज अर्काको मायाको।
एउटा सपना छ
माया गर्ने जिउने चाह छैन, गुमाउने डर छ, हेरिरहन पाऊ, माया गरिरहन पाऊ। साथी, अब चाहिँ अब पार्टी पनि सकिसकेको छ। अब हामी चाहिँ घर जान आँटेको। अहिले चाहिँ रातको 12 बजिसकेको छ। हाम्रो पार्टी चाहिँ भर्खर भर्खर सकिसकेको छ। अब चाहिँ हामी सबैजना खाना खाँदैछ। अब यहाँ चाहिँ नानीहरू सुतिसकेको छ। हामी घर जाने र आज भ्लग राख्दछु। बाई।